दोलखामा जन्मेर विभिन्न क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउनु हुने स्रष्टा सर्जकहरू, सामाजिक अभियन्ताहरूलाई बोलाएर जुन कार्यक्रमको आयोजना गर्नुभयो त्यसका निम्ति गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, मान्छेहरूका जन्मदै विशिष्ट क्षमता लिएर जन्मेका हुन्छन्। यो समाज विविधतायुक्त छ। जसरी एउटा फुलबारीमा एउटा मात्रै फुल फुलेको राम्रो देखिँदैन, हाम्रो समाजमा नै सबै खालका व्यक्तित्वहरूले, सबै खालका क्षमता भएका मान्छेहरूले आफ्नो क्षेत्रबाट समाजलाई विशिष्ट योगदान दिनुभयो भने त्यो समाज मात्रै समृद्ध समाज, सभ्य समाजको रूपमा विकास हुन सक्दछ। हामी राजनीति गर्ने मान्छेहरू राजनीतिक क्षेत्रबाट नै धेरै काम गरिरहेका हुन्छौँ, तर राजनीति गर्ने मान्छेहरूलाई समाजका सबै अवयवहरूलाई सँगसँगै विकास गराउनु पर्ने, माथि ल्याउनु पर्ने त्यो दायित्व पनि हुन्छ। र हामी योभन्दा पहिला राजनीतिक आन्दोलनमै बढी केन्द्रित हुनु परेको कारणले गर्दा राजनीतिक परिवर्तनको निम्ति नै बढी हामीले आफ्नो क्षमतालाई लगानी गर्नु परेको हुँदा समाजका अन्य क्षेत्रहरू, समाजको सांस्कृतिक परिवर्तन, आर्थिक परिवर्तन, सामाजिक परिवर्तनका कतिपय कामहरू बाँकी रहेका थिए। र अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयनसँगै अब राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै पूर्णता दिँदै अब समाजको आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण, सांस्कृतिक रूपान्तरणका निम्ति लागिरहेका छौँ। म सबैलाई कारणले गर्दा म सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु, हाम्रो सभ्यता पुरानो सभ्यता हो। हामी सभ्यतामा धेरै धनी थियौँ, बिचमा कमी रहे, कमजोरी रहे छौँ। अब हामीले नयाँ समाज निर्माण गर्नुपर्छ। नयाँ सभ्यतालाई फेरि हामीले टुटेको त्यो चाहिँ हाम्रो सभ्यता र जानुपर्ने बिचमा जुन ग्याप छ त्यसलाई चाहिँ पुनः साथै सङ्गीतबाट चाहिँ प्रताडित भएका छौँ। त्यसैले हाम्रो सङ्गीतलाई हाम्रो सभ्यतासँग जोड्नु जरुरी छ र अब नयाँ सङ्गीत, नयाँ रचना गर्ने आफ्नो ठाउँबाट विशेष हिसाबले सोचिदिनका निम्ति म सैलुङ गाउँपालिकाको तर्फबाट हार्दिक आग्रह गर्न चाहन्छु। र अपभ्रंश हुँदै हुँदै सैलुङ रहन गएको छ। सैलुङका निम्ति, पर्यटन प्रवर्धनका निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। सैलुङबाट हामी छोरोल्पा हिम श्रृङ्खलालाई हामी राम्रोसँग देख्न सक्दछौँ। हामी यो चाहिँ लाङटाङ हिम श्रृङ्खला राम्रोसँग देख्न सक्दछौँ। गौरीशङ्कर हिमाल, गणेश हिमाल र त्यहाँबाट सगरमाथालाई देख्न सकिन्छ। यो उपत्यका वरिपरिका डाँडाकाँडाहरूलाई अवलोकन गर्न सक्छौँ। चुरे भावर क्षेत्रका चुरे छ, यसको रूप बदलिरहन्छ। यो चाहिँ गुराँस फुल्ने बेलामा ढकमक्क चाहिँ फुलै फुल देखिन्छ, वर्षायाममा हरियो देखिन्छ। त्यसै गरी अब यो हिउँदयाममा हिउँले ढकमक्क ढाक्छ। सैलुङ विविधतायुक्त छ। म सबैलाई सैलुङ भ्रमणका निम्ति हार्दिक आग्रह गर्दै सैलुङ गाउँपालिका समृद्ध सैलुङ निर्माणका निम्ति, सभ्य सैलुङ निर्माणका निम्ति अहोरात्र खटिरहेको छ। यहाँहरू सबैको साथ र सहयोगको अपेक्षा गर्दै पुनः म सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।